विश्रामपछि स्वागत छ देवचुली समाचारमा। अब बाँकी समाचार। नवलपरासी जिल्ला टुक्रिएको एक वर्ष बितिसक्दा पनि सीमाङ्कनको स्पष्ट खाका नबन्नाले स्थानीय तहको सीमा निर्धारणमा राजनीतिक दलहरू नै अन्यल बनेका छन्। आयोगले नवलपरासीलाई भित्री मधेस तराईमा राखेर 11 तह बनाउन प्रस्ताव गरे पनि दलहरू भने त्यसको विरोधमा रहेका छन्। जिल्ला तहमा कुरा नमिल्दा साउन मसान्तभित्र प्रतिवेदन बुझाउन सम्भव रहेको प्राविधिक समितिले बताएको छ। सहकर्मी पूजा चापागाईको रिपोर्ट।
स्थानीय तहको सीमा निर्धारणको सवालमा नवलपरासीलाई 11 तह बनाउने भनी प्रस्ताव पेश भएका छन्, तर हरेक राजनैतिक दलहरूका धारणा पनि फरक फरक आइरहेका छन्। यसमा स्थानीय तह, गाउँपालिका, नगरपालिकाको तह निर्धारण गर्न बनेको आयोगले साउन मसान्तभित्र जिल्लाको प्रतिवेदन माग गरेको समय सकिनै लाग्दा पनि जिल्लाका प्रमुख दलहरू अन्यलमा रहेका छन्। नेकपा एमाले नवलपरासीका जिल्ला अध्यक्ष रोशन बहादुर गाहा।
अहिले नेपाल सरकारले दिएको जुन मापदण्ड छ, यो मापदण्डभित्र 2068 को जनगणनालाई लिने हो भने त 7वटा नगरपालिकामा जनसङ्ख्याको कुनै मापदण्डै पुग्दै पुग्दैन। अनि त्यसपछि गएर यो पहाडी क्षेत्रमा 17वटा गाउँ विकास समितिहरू छ, त्यो 17वटै गाउँ विकास समिति मर्ज गर्दा पनि जनसङ्ख्या पुग्दैन। र यसमा हामीले के सल्लाह पनि दिएका छौँ भने 2068 को जनगणना त पुगेन, नपुगिसकेपछि 68मा जनगणना भयो, 68, 69, 70, 71, 72, 73, 5 वर्ष भयो। 2068 को जनगणनामा 2.5 त्यसलाई प्लस गरेर गर्न सकियो भने अलि हुन्छ कि भन्ने हामीले त्यो सुझाव पनि दिएका छौँ।
जिल्ला टुक्रिसकेको अवस्थामा कुन कुन भूभाग 4 नम्बर र कुन कुन भूभाग 5 नम्बर प्रदेशमा पर्छ भन्ने यकिन छैन। नवलपरासीमा पहाडी गाविस पनि छन् भन्ने हेक्का नराखी तराई भन्ने शब्द उल्लेख गरेकोमा एमाले जिल्ला अध्यक्ष रोशन बहादुर गाहाले विरोध जनाउनु भएको छ। गैंडाकोट र देवचुली गरी दुईवटा नगरपालिका बनाइनुपर्ने र बाँकीलाई स्वायत्त क्षेत्रको रूपमा घोषणा गरिनुपर्ने उहाँको भनाइ छ।
भूगोलको हिसाबमा, त्यहाँको जनसङ्ख्याको हिसाबले, त्यहाँको सामर्थ्यको हिसाबले, त्यहाँको जात जाति बसोबास गरेको हिसाबले गर्ने हो भने त मेरो आफ्नो व्यक्तिगत धारणा भन्ने हो भने त 1 नम्बर क्षेत्रमा जति नगरपालिका छ गैँडाकोट र चाहिँ देवचुली नगरपालिकामा लाई त्यसलाई थोरै अहिले माथि पनि केन्द्रमा पनि यो जनसङ्ख्याले त्यति वैज्ञानिक भएन, यसलाई थोरै फेरबदल गर्नु पर्यो भनेर फेरबदल भएर आयो भने यो दुईटा नगरपालिकालाई रजर गाउँ विकास समितिलाई उता या यतै गाभे पनि दुईटा नगरपालिकाको जनसङ्ख्याको मापदण्डभित्र प्रवेश गर्न सक्छ। र बाँकी रहेको 5वटा माथिको चाहिँ 1 नम्बर क्षेत्रको गाविसहरूलाई त्यहाँको सामर्थ्य, त्यहाँको चाहिँ भूगोल, त्यहाँको जनसङ्ख्याको आधारमा अधिकार सम्पन्न स्वायत्त चाहिँ क्षेत्रको रूपमा चाहिँ घोषणा गर्यो भने त्यहीँको बाहुन उठे पनि त्यहीँको बाहुन उठ्छ, मगर उठे पनि त्यहीँको मगर उठ्छ, दलित उठे पनि त्यहीँको दलित उठ्छ। अनि त्यसले आफ्नो पहिचान अनुरूपको उसले आफ्नो संस्कार, आफ्नो धर्म, आफ्नो चाहिँ रीतिरिवाज अनुसारको चाहिँ उसले त्यहाँको व्यवस्थालाई बेसी मात्रामा चाहिँ अगाडि लान सक्छ।
नवलपुर क्षेत्रको हकमा पहाडी क्षेत्रमा 2 गाउँपालिका र तलका नगरपालिकाको हकमा छेउछाउका गाविस जोडेर नगरपालिकालाई पूर्णता दिने विषयमा प्रारम्भिक छलफल भइरहेको नेपाली कंग्रेसका क्षेत्रीय सभापति दुर्गा बहादुर राणाको भनाइ छ। सीमा निर्धारण आयोगले तोकेको जनसंख्या वैज्ञानिक नभएकाले तत्काल सच्याएर पहाडी गाविसहरूलाई पहाडी जनसंख्याको मापदण्ड अनुरूप लैजानुपर्ने उहाँले बताउनुभयो।
70 गाविस तल्लोबाट काटेर नवलपरासी ढाकेको छ, तर हाम्रो गाविस ल्याएको छ।
पहिला चाहिँ गाभेर यता ल्याएको।
तर तललाई चाहिँ हाम्रो चाहिँ के नवलपरासीलाई चाहिँ त्यो पाहाडलाई पनि सुगम क्षेत्र भन्छ, तर पाहाडलाई पनि सुगम, त्यसैले अरू जिल्लालाई चाहिँ दुर्गम भन्ने, त्यो पाहाडलाई पनि अब चाहिँ सीमाङ्कन गर्दाखेरि त्यसलाई चाहिँ दुर्गम चाहिँ घोषणा गर्यो, अलिकति राम्रो।
त्यस्तै प्रस्तावित प्रदेशको खाका अनुरूप पार्टीको प्रारम्भिक छलफलमा नवलपुर क्षेत्रको पहाडी भेगमा मगर समुदायको बाहुल्यता रहेकाले मगर स्वशासित तह र तल्लो भेगमा थारू बाहुल्यता भएका गाविसहरूलाई थारू पहिचान सहितको गाउँपालिका र राजमार्ग आसपासका सबै नगर र गाविसलाई नगरपालिकामा गाभ्नुपर्ने नेकपा माओवादी केन्द्रका आयोजक समिति केन्द्रीय सदस्य डाँसुराम बस्यालको भनाइ छ।
यहाँदेखि नवलपरासी क्षेत्रसम्म हेर्दा के देखिन्छ भन्नुहुन्छ भने 37-38 हजार चाहिँ थारू जातिको चाहिँ बाहुल्यता छ।
थारूहरूको बाहुल्यता भएको कारणले उहाँहरूको पनि जातीय पहिचान र हैन उहाँहरूको पनि केही चाहिँ विषयवस्तु झल्किने किसिमबाट उहाँहरूको चाहिँ एउटा चाहिँ स्वायत्त चाहिँ के चाहिँ पहिचान हुनुपर्छ भन्नेमा हाम्रो जोड छ। अब नेपाल सरकारले ल्याएको जुन अहिले चाहिँ आइरहेको छ, हामी गाउँपालिका पाहाडतिरको 25,000 को कुरो आइरहेको छ, यो वस्तुवादी छैन। एउटा कुरो हामी त्यो वस्तुवादी छैन, उहाँहरूले बसको निम्ति ल्याउनु भयो, हामी पनि बस गर्नुपर्छ भन्ने विषयमा हाम्रो पार्टीमा छलफल छ।
स्थानीय विकास अधिकारी लालकृष्ण शर्मा पौडेलले अन्तिम म्याद सकिनै लाग्दा पनि सीमा निर्धारणको विषयमा अझै पनि विवाद कायमै रहेको जानकारी दिनुभएको छ। उहाँका अनुसार 11वटा स्थानीय तहको विभाजनमा तराईका क्षेत्रमा विवाद कायम रहेकाले रिपोर्ट पठाउने सम्भावना कमै रहेको छ। तर केन्द्रमा बसेको बैठकले राष्ट्रिय सहमतिबाट अगाडि बढ्नुपर्ने सहमति भएको प्रधानमन्त्रीबाट जानकारी प्राप्त भएको बताउनु भएको छ। दलहरूको यो अन्यलताले जिल्लाको सीमा निर्धारणमा निर्णायक भूमिका खेल्न असक्षम भएको देखिन्छ। दलहरूको असह्य र अन्यलताको बीचमा प्रतिवेदन पेश हुँदा यसको कार्यान्वयनमा पनि उत्तिकै चुनौती देखिन्छ। यति मात्रै होइन, भोलि दलहरू आफ्नो भोट संख्यालाई जोड घटाउ गरेर गाउँ गाउँ लडाउने परिस्थिति सृजना भयो भने अर्को दुर्घटना हुने निश्चित छ। सीमाका विषयमा गाउँ गाउँ तहसम्म बहस छलफल गर्नुपर्नेछ, तर प्राविधिक समितिले आफ्नो औपचारिक दायित्व पूरा गर्ने काममा मात्रै सीमित देखिन्छ।
रिपोर्टपछि अब बाँकी समाचार। नेकपा एमालेका सचिव योगेश भट्टराईले वर्तमान सरकार चुनावबाट भाग्न खोजे सड़कबाट तानेर भए पनि चुनावमा सहभागी गराउने बताउनु भएको छ। प्रचण्ड नेतृत्वको नयाँ सरकार चुनावबाट भाग्न खोजेको आरोप लगाउँदै भट्टराईले कुनै हालतमा भाग्न नदिने बताउनुभयो। प्रेस चौतारी नेपाल रूपन्देहीले शनिबार बुटवलमा गरेको कार्यक्रममा भट्टराईले एमाले प्रतिपक्षमा भए पनि संविधान कार्यान्वयनमा सशक्त भूमिका खेल्ने उल्लेख गर्नुभयो। अहिलेको सरकार तालमेल नमिलेको सरकार भएकाले जुनसुकै बेला पनि ढल्न सक्ने हुँदा चुनावी सरकारको नेतृत्व एमाले नै गर्ने उहाँको दावी छ। रूपन्देहीको देवदहमा प्रथम जिल्ला स्तरीय अन्तर विद्यालय नकआउट प्रतियोगिता 2073 शुरू भएको छ। देवदह क्रिकेट युनिटको आयोजनामा शनिबारबाट शुरू भएको प्रतियोगिताको होटल हेरिटेजका संचालक टंक पोखरेलले उद्घाटन गर्नुभयो। शनिबारदेखि शुरू भएको प्रतियोगिताको उद्घाटन खेलमा रामापुर बोर्डिङ स्कुल रामापुर विजय भएको छ। देवदह मावि र रामापुर बीच भएको खेलमा रामापुरले टस जितेर फिल्डिङ रोजेको थियो। प्रतियोगितामा सामुदायिक र निजी विद्यालय गरी 32वटा विद्यालयको सहभागिता रहेको अध्यक्ष रवि रेग्मीले जानकारी दिनुभयो। देवचुली समाचारमा पालो भएको छ विश्रामको। विश्राम पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। नवलपरासीको काबसोती र देवचुलीमा पौडी खेल्ने क्रममा डुबेर दुई बालकको मृत्यु। कुडियामा खुकुरी प्रहारबाट एकजना घाइते। प्रतापपुरमा कार र मोटरसाइकल ठोकिए। सीमाङ्कनको प्रश्न खाका नबन्दा नवलपरासीको स्थानीय तहको सीमा निर्धारणमा राजनीतिक दलहरू नै अन्यल। साउन मसान्तभित्र प्रतिवेदन पठाउन असम्भव। नेपाल मगर संघ नवलपरासीको अध्यक्षमा सहज राणा, 19 सदस्यीय कार्य समिति सर्वसम्मत चयन। अनेकौं समस्याले मगर विद्यार्थीको शैक्षिक अवस्था सुधार आउन नसकेको गुनासो। र आइतबार मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री दाहालको तयारी। कुनै पनि समय भीषण आन्दोलन गर्नुपर्ने अवस्था आउन सक्ने भन्दै त्यसको लागि तयारीमा रहन निवर्तमान प्रधानमन्त्री ओलीको आग्रह।